तपाईँले देखिराख्नु भएको छ।
मान्नु पर्छ।
के परिवर्तन पाउनुभयो काठमाडौँमा पहिलाभन्दा अहिले?
कति पाइयो पाइयो नि यो त आकाशमा त फरक छ।
आकाश पाताल पर्ने? ए
खै त्यो त अब सुकुम्बासीको
यो चाहिँ सुकुम्बासी चाहिँ होइन, बसेका चाहिँ यहाँ हुकुम्बासी नै हुन्। यो सुकुम्बासीलाई भन्न मिल्दैन, यो नमिल्ने सुकुम्बासी भन्न नमिल्ने नै ठाउँ थियो।
ए हजुर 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 हजुर।
जस्तो पारिपट्टि गएर हेर्नुहोस्, चाहे चाहिँ यहाँ हेर्नुहोस्, जसको चाहिँ नाममा चाहिँ यहाँ चाहिँ दुई चारवटा घर भएका मान्छे छन्।
ए दुईटा
उहाँको काम गराइ उहाँले जति भ्रष्टाचारीहरू थिए, जति चाहिँ खाएर हटेर हिँडेका थिए, त्यस्ताको चाहिँ सत्यानाश हुँदै गयो। एवं प्रकार एवं प्रकार त्यसलाई चाहिँ जस्तो बाढीले बगाए जस्तो गरेर बगाइरहेको छ कि।
हो बगाइरहेछ।
राम्रो त अब कहाँबाट भन्नु, राम्रो काम गर्न चाहिँ दिँदैनन् नै होइन, दिँदैन, गर्न चाहिँ दिँदैनन्, तर गरेर चाहिँ छाड्छ।
हो हो गरेरै छाड्छ। बा
उसको स्वत छ नि,
ए बारेन कहिले झुक्दैन, बारेन कहिले झुक्दैन।
छ नि, उसलाई झुक्दैन।
यहाँ हिजो अस्तिसम्म पुरै घर टहरा थियो, 13-14 परिवार बस्यो। आज त फेरि यो महानगरपालिकाको बोर्ड पो देखाएको छौँ त हामीले, के भयो यहाँ?
अब यो सरकारी जग्गा रहेछ।
हो हो
यो चाहिँ तपाईँको 2040 साल अगावैदेखि नै यी आफ्ना आफ्ना यी कब्जा गरेर बसेका थिए।
हो
अब यसमा चाहिँ अब महानगरपालिकाले चाहिँ को पहलमा चाहिँ यो चाहिँ हट्यो।
हजुर
अनि यसको चाहिँ हामीले यहाँ जति जति बनेका संरचनाहरू थिए ती व्यक्तिहरूबाट चाहिँ हामीले फेरि चाहिँ पुनः यो यसको संरचनाहरूलाई चाहिँ हटाइदिने काम गरिदिनु पर्यो भने हुनाले हामीले चाहिँ यो सहयोग गरिदिएका हौँ उहाँहरूलाई।
हो। ए तपाईँले सहयोग गर्नुभयो? ए ध्वस्तै बनाइदिनु भएछ नि त यो त होइन?
यो चाहिँ हामीले
डोजर चलायो भने त ध्वस्त बनाउनु भएको छ तपाईँले।
डोजर पनि केही एक दिन चलो चलो चलो, यो एकदम राम्रो छ।
एक दिन चलो, कस्तो हो त्यो काम? राम्रो छ।
जुन काम गरिएको छ यो वडाबाट होस्, चाहे चाहिँ बालेनजीले गर्नुभएको होस्, यो काम चाहिँ स्वागतयोग्य नै काम छ।
हो हजुर। अब पछाडिपट्टि यो सामुदायिक भवन र मन्दिर।
हेर्नुहोस्, अब सामुदायिक भवन अनि यो पछाडिको जुन मन्दिर छ नि, त्यो मन्दिर चाहिँ नि यहाँ आउने चाहिँ हो, उदाहरणीय छ।
हो हो हो। यो काम उदाहरणीय छ। कस्तो काम गरिराख्नु भएको छ बालेन शाहले?
अब जुन मेरो व्यक्तिगत रूपमा चाहिँ मैले भन्नुपर्दा उहाँको काम चाहिँ हामीले चाहिँ 100% चाहिँ उहाँलाई समर्थन गर्ने नै योग्य छ होइन।
हो
अब यो मेरो व्यक्तिगत कुरा हो, अब अरूले के भन्छ कसो भन्छ त्यसमा पछि नजाउँ मेरो लागि।
हो
र अर्थात् चाहिँ जुन यो जुन उहाँले चाहिँ खोज्नु भएको छ सरकारी जग्गा, यसको लागि चाहिँ उहाँलाई चाहिँ मान्नै पर्छ।
हो हो मान्नै पर्छ। कसैले गरेका थिएन नि त यस्ता, नेता
कसै थिएन योभन्दा अगाडि जुनसुकै पार्टी आएपछि केही गरेको थिएनन्, थिएन थिएन।
प्रधानमन्त्रीले गरेका थिएन यस्ता कुराहरू, गृहमन्त्रीले गरे।
चुपचुप गर्ने राख्ने गर्ने गरेको थियो होइन।
हो हो
जुन सरकारी जग्गाहरू थियो त्यो जग्गाहरू अब खोजी खोजी त्यो जग्गाहरूलाई चाहिँ निकाल्ने प्रयास गर्नुभएछ। उहाँलाई त म धन्यवादै दिन चाहन्छु।
हो। यहीँ अब तपाईँहरूको अगाडि यति रोपनी जग्गा रहेछ यहाँ होइन, कसैलाई थाहा थिएन।
त्यसरी मिचेर बस्या रहेछ, अब जग्गाहरू त्यसरी बसेका
हो त्यसरी बस्न पाउनु त हामी पनि टुँडी खेल्न गएर बस्थ्यौँ होला नि त घर बनाएर।
5-6वटा घर हो भने पनि अब त्यहाँबाट अब सुकुम्बासी भन्दा रहेछ सर, त्यो त राम्रो नैतिक त होइन।
हो हो भनेपछि यसलाई त मिनी सुकुम्बासी, सानो सुकुम्बासी नै भन्थे नि त, हो यो?
खै त्यो त अब सुकुम्बासीको
यो चाहिँ सुकुम्बासी चाहिँ होइन, बसेका चाहिँ यहाँ हुकुम्बासी नै हुन्। यो सुकुम्बासीलाई भन्न मिल्दैन, यो नमिल्ने सुकुम्बासी भन्न नमिल्ने नै ठाउँ थियो।
ए हजुर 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 हजुर।
जस्तो पारिपट्टि गएर हेर्नुहोस्, चाहे चाहिँ यहाँ हेर्नुहोस्, जसको चाहिँ नाममा चाहिँ यहाँ चाहिँ दुई चारवटा घर भएका मान्छे छन्, भएको मान्छे छन्।
ए दुईजना घर भएको मान्छेले अनि सुकुम्बासीको नाममा हुकुमबासीहरू यहाँबाट।
यो शासन चलाएको ठाउँ हो यो।
ए त्यसो भने उहाँहरूको भागाभाग भयो अहिले, भागाभाग भयो, आफै छोडेर भागे है,
भाग भागे आफै आफैले छोडेर भाग्नु पर्यो।
भाग्नु पर्यो,
यहाँ त्यति मिहिनेत गर्नु परेन बालेनजीलाई, परेन परेन परेन
बल प्रयोग गर्नु परेन बालेनले। उहाँहरू आफै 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 हिँड्नुभयो मजाले।
आफै आफै
अरूतिर त उही झगडा भएको ढुङ्गा मुढा भएको देख्यौँ नि त हामीले, देखेन,
यहाँ त देखिएन, यहाँ त देखिएन, आफै सर्नुभयो उहाँ।
सर्नुभयो। यो पनि एउटा राम्रै काम भनौँ।
बाध्यता भएपछि सरकारी जग्गामा बस्नु हुँदैन भने उहाँहरूले पनि त कुरा बुझ्नुभयो।
के भन्नुहुन्छ, कस्तो काम गरिरहेछन् बालेन शाहले अहिले?
एकदम राम्रो काम गर्नुभयो, राम्रो छ।
राम्रो छ। कतिले त राम्रो छैन भन्छ नि त, अहिले विरोध गरिरहेछन् यहाँ,
होइन त विरोध गर्नु उहाँहरूको ठाउँ हो, हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई समर्थन पक्का एकदम।
समर्थन छ, पक्का हो। के भन्नुहुन्छ बालेन शाहलाई?
उहाँलाई त धन्यवाद भन्नु, धन्यवाद भन्नु।
धन्यवाद। अहिले न्युरोतिर लफडा छ, सबैतिर घेराबन्दी पारेका छन्, बजेट ल्याउन तयार छैन।
त्यो त अब उहाँहरूको कुरा हो होइन, के कारणले त्यो जहाँ पनि अवरोध खडा गर्ने त मान्छे भइहाल्छ नि।
हो हो
राम्रो काम गर्नेलाई राम्रो काम गर्न दिँदैनन् नि, दिन्छन् त।
दिँदैन,
हो त्यही हो, राम्रो काम गर्नेको पछाडिहरूबाट जग लाउने काम गर्छन्, खुट्टा तान्ने कामहरू गर्छन्।
खुट्टा तान्छन् होइन। राष्ट्रियको पार्टी नै लागेको छ, राजनीतिक पार्टीहरू।
लागेका छन्,
हामीले त हुर्काउनै पर्छ उहाँहरूलाई, समर्थन गर्ने, सहयोग गर्ने।
शक्तिशाली पार्टी नै लागेका छन् उसको चाहिँ विरोधमा।
हो हो
यो चाहिँ अब त्यही पनि उहाँ डराउनु पर्दैन, उहाँको साथमा जनता छ,
डर्नु पर्दैन भनेपछि बालेन डराउनु पर्दैन, डराउँदैन पनि।
डराउनु पर्दैन, हामी छौँ,
तपाईँहरू परिआएको खण्डमा निक्लिनुहुन्छ सडकमा, तयारीमा हुनुहुन्छ है।
हामी निस्किने तयारी छौँ।
जनतालाई कम नआएकै हुन्छ, सबभन्दा ठुलो अदालत जनअदालत हो नि त।
हो, जनअदालत सबभन्दा, जनअदालतभन्दा ठुलो चाहिँ अब कुनै पनि पार्टी हुँदैन, नेता पनि हुँदैन, हुँदैन।
हुँदैन भनेपछि मेयर साहबले गरेर देखाइदिए होइन।
जनता नै हो शक्तिशाली। देखाइदियो, यो चाहिँ देखाइदियो, मान्नै पर्छ।
त्यो अनि त्यो फुच्चे केटाले के गर्छ होला, यी दारीले चाहिँ यी र्यापे झ्यापेले के गर्छ भन्थे नि त।
होइन, यो त हामीले यति होला भन्ने त हामीले पनि आकलन चाहिँ गरेका थिएनौँ।
हो
अब अहिले चाहिँ हुँदै जाँदा गर्दै जाँदा र उसको गर्दै जाँदाखेरि अब देख्नुभयो नि त ठाउँ ठाउँमा अब त्यो मठ मन्दिर कतिवटा निकाल्यो, धारा कति निस्के, कस्ता कस्ता चाहिँ ती मल्लकालीन समयका चाहिँ धाराहरू अहिले चाहिँ उत्खनन भएर चाहिँ निस्किरहेछन्, मूर्तिहरू निस्किरहेछन्।
हो
अब कसो पहलमा निस्किन्छ? सबै बालेनले दिन होइन,
हो हो न्यायाधीशको मान्छे चलाएकै छ, एसपी डिएसपीको चलाएकै छ, मन्त्रीको मान्छे चलाएकै छ।
चलाएकै छ, चलाएकै छ, कसैलाई छोडेको छैन। यो चाहिँ चित्तबुझ्दो काम छ।
कसैलाई काखा कसैलाई बाखा छैन।
छैन छैन छैन, त्यो मान्नु पर्छ।
तपाईँले देखिराख्नु भएको छ।
छ
त्यो परिवर्तन पाउनुभयो काठमाडौँमा पहिलाभन्दा अहिले
कति पाइयो पाइयो नि, यो त आकाशमा त फरक हुन्छ
आकाश पाताल पर्ने। ए कतिले त गरेकै थिएन, यतिकै नाटक मात्रै भन्नु त।
होइन। त्यो भन्छ नि, अब त्यो यस्तो छ यहाँ त अब कसैले अब गरेछ त कसरी भन्छ? जुन यो मान्छेले खाइरहेको थियो यहाँ भाडामा थिए, भाडा खाइरहेको थियो यहाँ त, यहाँ बस्ने गरिबै थिए, उनीहरूले भाडा मात्रै उठाएर खाएको थिए नि।
हो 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 ए
यी मान्छेले के भन्छ त बालेनलाई? नराम्रै भन्छ।
ए त्यस्तो पो हो कुरा।
त्यस्तो हो नि,
ए उनीहरू बस्यो होइन भाडा लगाएका।
भाडा लगाएर खाएको थिए नि त। जस्तो चाहिँ एउटा चाहिँ सानो सटरको चाहिँ 15,000 20,000 भाडा खाएको थिए यो यसमा।
ओहो
ती मान्छेले के भन्छ त? बालेन राम्रो भन्छ त? भन्दैन नि त, उनीहरू त पैसा आइरहेको थियो नि।
सुकुम्बासीको नाममा हुकुमबासीहरू पो रहेछन् यिनीहरू त।
हो, त्यसरी बुझ्नु पऱ्यो।
यहाँ पनि ठुला ठुला मान्छेहरू थिए भन्ने सुने है हामीले है।
हो, कन्फर्म हो।
डक्टर थियो अरे, पुलिस थियो अरे, यहाँ
यहाँ कस्ता कस्ता थिए, त्यो पुलिसको पनि थियो, हो त्यो पुलिसको पनि थियो, हामीले भेट्यौँ, पुलिसका सहीहरू त थियो, सबभन्दा ठुलो त मैले देखिनँ।
पुलिस पनि थियो है। हो
अब यो पारिपट्टि बिल्डिङहरू
हो
यस्ता यस्ता बिल्डिङवालाका घर यहाँ छाप्रा थिए,
ओहो हुकुमबासीहरूको रजगज थियो यहाँ 35-40 वर्ष भने त्यो साल भने त अहिले 40-50 वर्ष अगाडिदेखि
त्यो थियो 40 वर्षभन्दा त माथि नै भयो होला।
कति हँसुले होला यिनीहरूले त यो त होइन।
यो त म करिब करिब तपाईँको 37-38 सालमादेखि नै चाहिँ यहाँ छाप्रा बनेको देख्छु म यहीँ छु त्यो बेलादेखि नै।
हो हो ए
हिँड्दा ओर्दा देखिन्छ नि त यहाँ बनेको त बिस्तारै बिस्तारै एवं पर्ख एउटा दुइटा एउटा दुइटा हुँदा हुँदै हुँदा हुँदै बनेको यहाँ 50 सालभित्रमा सबै भरिसक्यो।
भनेपछि माफियाहरूको ढेङ्ग्रो बज्यो। यहाँ त 14 परिवार कि 15 परिवार थियो अरे बस्थे अरे हो।
हो, 12देखि 13को हाराहारीमा थियो।
अनि 14 15 15 15 15 गरेर त कति हुन्छ महिनामा, कति हान्दैछ त यिनीहरूले त। ओहो है, हामी 10 नम्बर पियाउँदा पनि खान पुग्दैन, हामीलाई गाह्रो छ।
हुँदैन, हामी दुःख गरेर नि खाना पुगेको छैन।
हो
अब यहाँ यस्तो गरेर खाएको थिएँ, एउटा सटरमा यहाँ चाहिँ 20,000 खाएको थिएँ। अब उनीहरूलाई त एउटा त दुहुनो भैँसी दुहुनो गाई उनीहरूको चाहिँ नि मासियो नि त
दुनु गाई मास्यो टुट्यो, दुध आउने ठाउँ गयो।
गयो।
राम्रो काम हो त, धेरै राम्रो काम।
राम्रो काम। अब हेर्नुहोस् न अब के बन्दैछ यो, हेर्दा हेर्दै हाम्रै आँखाले देख्न पाइन्छ यो, होइन?
हाम्रै सम्पत्ति हो।
आज न भोलि त अब बन्छ यहाँ पार्क बन्ला, कुनै सुविधाजनक भवन बन्लान्, होइन?
अब तुरुन्तै सुरु हुन्छ।
अब यहाँ केही बन्छ, किरेप्रति भवन बन्ला, केही बन्ला। यहाँको जनता त घर बस्नु काहीँ बस्नु नसक्ने पनि हुन्छ, यहाँ आएर चाहिँ बस्न पाउने भए, होइन?
हो हो
मन्दिर घुम्न पाउने भए, बुढापाकाहरू आएर चाहिँ बस्न पाउने भए, पार्क हुन्छ यहाँ।
भनेपछि बालेनले किल्ला गाडेर छोड्यो यहाँ।
छोड्यो छोड्यो। यसको लागि बहुत राम्रो मान्नुपर्छ, 100% बालन काम सही छ,
मैले त पत्याएको थिइनँ। सही छ, कुरो त्यति हो, दायाँ बायाँ छैन।
सही
आज आउनुभयो नि विदेशबाट, उहाँ विदेशमा भाषण गर्नुमा देख्नुभयो।
आउनुभयो। अब आएपछि अब हेर्न बाँकी छ, के के गर्नुहुन्छ, कता कता के के छ, होइन? अब हेर्न बाँकी छ, सुन्न बाँकी छ।
हजुर, किन मन पर्यो तपाईँलाई चाहिँ खासमा बालेन?
उहाँको काम गराई, उहाँले जति जति भ्रष्टाचारीहरू थिए, जति चाहिँ खाएर हटेर हिँडेका थिए, त्यस्ताको चाहिँ सत्यानाश हुँदै गयो। एवं पर्ख एवं पर्ख त्यसलाई चाहिँ जस्तो बाढीले बगाए जस्तो गरेर बगाइरहेको छ कि, त्यो नै मन पर्यो, कराउँछ भन्थ्यो, त्यो चाहिँ त्यही नै मन पर्दै गयो नि हामीलाई।
हो बगाइरहेछ भनेपछि पाप धुरीबाट कराउँछ भन्छ नि त। ए 12 वर्षमा खोलो फर्किन्छ।
खोलो पनि फर्क्यो,
ओहो, खोला फर्काएकै हो त, त्यही भएर मन पर्यो।
फर्काएकै हो, फर्काएको मन पर्यो।
दायाँ बायाँ केही छैन होइन, लोभ लाभ केही छैन, भ्रष्टाचार छैन भन्छन् अहिले महानगरपालिकामा है।
छैन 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 होला भन्छु।
कर्मचारीलाई पनि कारवाही गरिरहेको छ भ्रष्टाचार गर्नेलाई।
कारवाही गरेको छ। अब देख्नुभयो नि वडा अध्यक्षहरू कस्तो गरिरहेका छन् बालेनलाई, होइन, कोही बार काट्दै हिँडेका छन्, बिरुवा उखाल्दै हिँडेका छन्, सबै त देखिरहेछौँ त हामी
अनि कोही बिरुवा उखेल्दै हिँडेको हो। यी खुट्टा तान्नेहरूलाई, यी पानी मरुवाहरूलाई, यी भुसौडीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हरूलाई।
अब राम्रो त भन्नै भने।
अब यिनलाई त राम्रो त अब कहाँबाट भन्नु, राम्रो काम गर्न चाहिँ दिँदैनन् नै होइन, दिँदैन, गर्न चाहिँ दिँदैनन्, तर गरेर चाहिँ छाड्छ।
हो हो, गरेरै छाड्छ। बा
उसको स्वतः छ नि,
ए बालेन कहिले झुक्दैन, बालेन कहिले झुक्दैन।
उसको झुक्दैन, झुक्दैन, झुक्नु नै पर्दैन, बालेन झुक्नु पर्दैन, उसको साथ छ, जनता साथ छ।
ए भूमाफियाहरूको।
यहाँको मात्रै होइन, अधिराज्यभरको जनता आउँछ बालेनको लागि,
ए त्यस्तो अरू त अनि हामी चाहिँ नि लाखौँ उतार्छौँ भनेर 3000 हुँदैन, त्यस्तो त होइन नि।
त्यस्तो हो। अब त्यो त सबै पार्टी मिलेर उतार्दा पनि यहाँ चाहिँ 10,000 पुऱ्याउन गाह्रो हुन्छ। अब
भनेपछि सबै पार्टी मिले पनि बालेनलाई सक्दैनन्।
सक्दैन, सक्दैन, सक्ने भए त खाइसक्थे, सक्दैन,
ए ओली सेरे प्रचण्ड मिले पनि सक्दैनन्।
सक्दैन, सक्दैन।
त्यति दुःख छ तपाईँलाई, किनभने गल्ती गर्दैन उसले।
गल्ती गरेको देखिएन, काम राम्रो गरेको देखियो।
ए मनदेखि भन्नुभयो नि।
मनदेखि भन्यो जनताले त हेर्ने त्यसैलाई हो नि, जहाँ विकास भइरहेछ, जहाँ राम्रो भइरहेछ, धुलो धुवाँ हटिरहेको छ, खोला नाला सफा भइरहेका छन्, बाटोघाटो चाहिँ सफा भइरहेछ, त्यसलाई नै हेर्ने हो जनताले।
हो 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 हो,
पहिला फोहोर मैला हेर्नुहोस् कस्तो थियो काठमाडौँ दुर्गन्धित, त्यसलाई हेर्नुहोस् सबै
दुर्गन्ध कति थियो, धुलो कति थियो। अनि त्यहाँ गएर न्युरोमा गएर चाहिँ फुर्ती लाएर होइन सानो खाल्डा खनेको त्यो पुर्ने, यहाँ आएर यत्रो धुलो नबनाउने कति वर्ष, 20 वर्ष भइसक्यो अरे, 15 वर्ष।
ल हेर्नु त यहाँ कस्तो।
यिनीहरू चोर होइन त, अनि डाकै हुन्।
अनि अब रोड त बन्दै बन्दैन नि, कहाँ बन्छ भनेको तपाईँको त्यही हेर्नु न।
ए
अब नारायणघाटबाट जाने तपाईँ हेर्नु, बुटवलसम्मको रोड हेर्नु त हिलो कहिले बन्छ त्यो?
हो हो, बन्दैन बन्दैन।
त्यो त हाइवे रोड कहिले बनाउनु? अब बालेनले गरेर ठाउँमा गएर पिच टालेर हिँड्छ,
यस फुर्ती देखाउँछन्, मुखभरि थुक्नु पर्ने होइन यिनीहरूलाई
के गरेको त त्यो? यसलाई त अब के गर्ने, अब थुक्ला नि, शक्ति जसको छ त्यसले थुक्ला, हामीले त के थुक्ने होइन।
जनताले। भनेपछि यहाँ माफियाहरूको, यी भ्रष्टहरूका, सुकुम्बासीका नाममा हुकुमबासीहरूको भागरा भाग भएको छ।
भाग भाग भयो, बज्यो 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 बज्यो, अझै कति ठाउँमा बज्छ, बजाउँछ, छोड्दैन छोड्दैन।
ढ्याङ्ग्रो बज्यो, ढ्याङ्ग्रो बजाएकै बजाउँछ, छोड्दै छोड्दैन होइन, गल्ती भेटेको ठाउँमा छोड्दैन। ल, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद, दुई शब्द राख्न दिनुभयो है।
हजुर, हस्, नमस्कार नमस्कार।
ल नमस्कार।
के काम गर्नुहुन्छ नि यहाँ?
म त यही सहयोग गरिदिएको, यहाँबाट हटाउने चाहिँ जुन संरचनाहरू
ए बालेनलाई सहयोग गरिदिनु भयो तपाईँले है, निस्वार्थ।
गरिदिएको, बालेनलाई यहाँका यहाँ बसेका जनताहरू जति थिए नि उहाँहरूलाई सबलाई सहयोग गरिदिएको, निस्वार्थ निस्वार्थ।
निस्वार्थ सहयोग होइन त? हो, यो हो नि त। ल, तपाईँलाई सलाम छ, धन्यवाद।
ल।